राज्य चुनाव आयोगको निर्देशलाई पालन गर्दै यदि राज्य सरकारले आगामी 2020 को अप्रेलमै नगरपालिकाको चुनाव गराए पनि आफूहरूको स्वागत नै रहेको नगरपालिका चेयरम्यान रवि प्रधानले बताएका छन्। उल्लेखनीय छ, आगामी अप्रेल महिनामा राज्यमा 91वटा नगरपालिकाहरूको चुनाव हुँदैछ। सोही चुनावलाई केन्द्र गरी पहाडका नगरपालिका लगायत अन्य कतिपय नगरपालिका जसको कार्यकाल सक्नु लागेको छ तिनीहरूको पनि सँगसँगै चुनाव गराउनु पर्ने राज्य चुनाव आयोगले राज्य सरकारलाई दिशा निर्देश दिएको छ भने राज्य सरकारले यसमाथि आफ्नो निर्णय सुरक्षित राखेको छ। हिजो यसै विषयलाई लिएर माकपा नेता तारा सुन्दासले यदि आउँदो वर्ष नै चुनाव भएको खण्डमा कालेबुङ नगरपालिकाको वर्तमान बोर्डलाई पुनः चुनाव जितेर सत्तामा आउन धेरै मुस्किल पर्ने भविष्यवाणी गरेका थिए। यसमा चेयरम्यान रवि प्रधानले नगरपालिका आफूहरूको पेवा नभएको बताउँदै यदि जनताले वर्तमान बोर्डको काम हेरेर पुनः निर्वाचित गरे जनादेशलाई स्वीकार गरिने, नत्र आफूहरूको कुनै गुनासो नरहेको बताएका छन्। आगामी वर्ष 2001 तपाईँको 20 को अप्रेल महिनामा राज्यभरिमा 91वटा यस्तो म्युनिसिपालिटी कर्पोरेसन प्लस म्युनिसिपालिटीहरूमा इलेक्सन हुँदैछ र त्यसलाई केन्द्र गरी इलेक्सन राज्य इलेक्सन माने चुनाव आयोगले राज्य सरकारलाई एउटा डाइरेक्टिभ पठाएको छ कि किन अरू पनि जसको त कार्यकाल सक्नु आँटेको छ, 1 वर्ष या 2 वर्ष माने डेढ वर्ष छ, उनीहरूको पनि इलेक्सन सँगै किन नगराउनु भन्ने एउटा प्रश्न सोधेको छ राज्य सरकारलाई। तर राज्य सरकारले जवाब अहिले दिएको छैन। सम्भवतः हुनसक्छ हिजो तारा सुन्दासको माने भनाइ अनुसार उहाँले सम्भवतः त्यो माने इलेक्सन अब यो जति पनि छ विशेष गरी पहाडको जुन उयो म्युनिसिपालिटीहरू छ यिनीहरूको पनि सँगै गराउनु सक्छ। यदि त्यो भएको माने खण्डमा आगामी 2020 को अप्रेल मई महिनामा नगरपालिकाको चुनाव हुने सम्भावना पनि देखिन्छ। यदि त्यस्तो भयो भनेदेखिको त्यसको निम्ति तपाईँहरू तयारी हुनुहुन्छ?
हेर्नुहोस्, मैले त अगुवाई भने हामी सक्षम छैनौँ, म पब्लिकले रुचाउँदैन भनेदेखि मलाई अनि हाम्रो बोर्डलाई कुनै यहाँनिर उयो पनि छैन। हाम्रो यो पेवा होइन, नगरपालिकामा बोर्डमा बस्ने पेवा होइन, कसैको पनि पेवा होइन। र सरकार पक्षले यो जुन चाहिँ एउटा नोटिस गरेर यहाँनिर हुनुपर्छ इलेक्सन र पहाडी भेगमा हुनुपर्छ भन्यो भने हामी स्वागत गर्छौँ। अनि जित्नु हार्नु त जेसुकै होस्, जसले जसलाई रुचाउँछ उहाँले गर्छ नि। त्यसले गर्दाखेरि हामीलाई उहाँले उताबाट यसरी हुनेवाला पो रहेछ, अब अर्को 20 महिनामा के अरे 2020 मा अप्रिलमा त इलेक्सन पो हुने रहेछ भने हामी हतारिने काम पनि छैनौँ। हाम्रो जुन चाहिँ टेन्युर छ हामीलाई काम गर्नु दिन्छ, हामी काम गर्छौँ, होइन इलेक्सन गर्नुपर्छ त्यसको लागि पनि हामी रेडी छौँ।
यसरी नै नगरपालिकाले भुक्तान गर्ने बिलको चेकमा नगर पार्षद पार्षदिकाहरूले हस्ताक्षर गर्नु नपाउने बारे राज्य सरकारको निर्देशलाई पनि चेयरम्यान रवि प्रधानले स्वागत जनाएका छन्। यसो गरिँदा आफूहरूको वर्कलोड केही कम भएर जाने बताउँदै उनले तर भोलिको दिनमा नगरपालिकाको वित्त अधिकारी तथा कार्यकारी अधिकारी छुट्टी बसिदिँदा अथवा अन्य कारणले कार्यालयमा अनुपस्थित हुँदा कर्मचारीहरूको वेतनदेखि लिएर बकाया राशि भुक्तानीमा नकारात्मक असर पर्न जाने पनि उनले आशंका व्यक्त गरेका छन्। उल्लेखनीय छ, माकपा नेता तारा सुन्दासले राज्य सरकारको यस्तो फैसलालाई स्वागत जनाउँदै नगरपालिकामाथि खुचिङ मच्याएका थिए।
हामी त स्वागत गर्छौँ। हेर्नुहोस्, हामी एकदम स्वागत गर्ने पक्षमा छ। हामी सरकारको विपक्षमा पनि जाँदैनौँ अनि जनताको विपक्षमा पनि जाँदैनौँ, किन हामी त सर्भेन्ट हो नि त। अनि यो पैसा दिन्छ, फन्ड दिन्छ भने कसले भन्दा सरकारले दिन्छ। अनि सरकारको निकायबाट आएको सरकारी नगरपालिका क्षेत्रमा जुन प्रकारले हाम्रो म्युनिसिपालिटीमा इओ र एफओलाई एपोइन्ट गर्नुभएको छ, अन ड्युटी हुनुहुन्छ भने यो सरकारी पैसालाई चलाउनुलाई उनीहरूले साइन गर्छ भने हामीलाई कुनै आपत्ति छैन। हामीलाई त वर्कलोडको कम्ती भएर जान्छ, किनभने दिनभरि हामीले 1000भन्दा बेसी साइन गर्नुपर्छ। हामीलाई एलिगेसन लाग्दैन, अब्लिगेसनमा हामी पर्दैन। यसलाई त हामी एकदम स्वागत गर्छौँ। र योभन्दा यो त सेकेन्ड नोटिस जस्तो मलाई लाग्छ, किनभने हाम्रो अगाडि जुन चाहिँ शुभ प्रधानज्यू एकपल्ट चेयरम्यान भएर बस्नु भएको थियो, त्यति बेला पनि आएको हो यो नोटिस।
यो नोटिफिकेसन त्यति बेला पनि जारी भएको, हिजो मात्र अस्ति मात्रै भएको होइन, यो सेकेन्ड टाइम हो। अनि विथ इफेक्ट भनेर यहाँ लेखिएको मलाई जस्तो लाग्दैन। र जुन तारिक जुन दिनदेखि उहाँहरूले गभर्मेन्टले आजदेखि चाहिँ यसलाई रद्द गरिन्छ र चेयरम्यान काउन्सिलर कसैले पनि साइन गर्नु पाउँदैन, अन्ली साइनिङ अथोरिटी चाहिँ इओ र एफओ हुन्छ भन्यो भनेदेखि नगरपालिका बङ्गालमा 126वटा छ भने 126वटामा सबभन्दा पहिला हाम्रो कालिम्पोङ नगरपालिकाले नै यो अधिकार जुन चाहिँ छ, जुन चाहिँ एउटा अर्डर आएको छ, त्यो अधिकार चाहिँ हामीलाई साइन गर्ने अथोरिटी चाहिँ एफओ र इओलाई हामी सबभन्दा पहिला गरेर देखाएको हुन्छौँ।
उल्लेखनीय छ, माकपा नेता तारा सुन्दासले मिसन ग्राउन्डको जमिनमा सपिङ कम्प्लेक्स बनाउन नगरपालिकाले कसरी अनुमति दियो भनी उठाएको गम्भीर प्रश्नलाई नगरपालिका चेयरम्यान रवि प्रधानले हल्का साथ लिएका छन्। उनले यस्तो प्रश्न उठाइदिएकामा तारा सुन्दासप्रति धन्यवाद दिँदै तर यस्तो प्रश्न अहिले होइन, निकै अघि नै उठाइदिएको भए अझ उत्तम हुने थियो भनी चेयरम्यान प्रधानले बताएका छन्। यद्यपि अब उक्त सपिङ कम्प्लेक्सको मुद्दा अदालतमा पुगिसकेको कारण यसमा आफूले केही टिप्पणी गर्नु नमिल्ने बताउँदै चेयरम्यान प्रधानले यदि अदालतले उक्त बनाउँदै गरेको सपिङ कम्प्लेक्सलाई भत्काउनु भनेर आदेश दिएको खण्डमा नगरपालिकाले त्यसलाई अवश्यै भत्काउनेछ भनी बताएका छन्। एकातिर तपाईँले भन्नुहुन्छ भने विकास है, नगरपालिकाको बोर्ड आएपछि अहिलेको बोर्डले विकास गरिरहेको छ भनेर माने तपाईँले भन्नुहुन्छ। अर्कोतिर हिजो मात्र तारा सुन्दासले जुन प्रकारको माने वर्किङ स्टाइल जुन छ त माकपा नेता तारा सुन्दास नगरपालिकाको जुन कार्यशैली छ त्यसमाथि ठुलो प्रश्न चिन्ह माने उहाँले उठाउनु भएको छ। र एउटा उदाहरणको रूपमा जुन प्रकारको गर्ल्स स्कुल माने मिसन कम्पाउन्डमा मिसन ग्राउन्डमा जुन प्रकारको त्यहाँनिर एउटा कन्स्ट्रक्सन हुँदैछ है, त्यसलाई लिएर जुन प्रकारको स्कुल ग्राउन्डलाई चाहिँ तपाईँको एउटा कन्स्ट्रक्सन एउटा बिल्डिङ बनाउनु सक्दैन, तर नगरपालिकाले त्यो प्रावधान जान्दा जान्दै पनि त्यो अनुमति दियो, किन दियो, यो प्रश्न गरेको छ।
अब हेर्नुहोस्, उहाँ एउटा सचेत व्यक्ति हुनुहुन्छ अनि एकदमै ख्याति नै एउटा पोलिटिसियन पनि हुनुहुन्छ। उहाँले गरेको कुरा एकदम राम्रो हो, म उहाँलाई धन्यवादै दिन्छु। अब नगरपालिकालाई दोषारोपण गर्यो ठिक छ, हाम्रो वर्किङ लोड पनि धेरै हुन्छ, हरेक कुरालाई एक एकवटालाई निहालेर हेर्ने समय पनि हुँदैन हेर्नुहोस्। र त्यसमा चाहिँ एउटा टेक्निकल पर्सनले चाहिँ हामीलाई दिएपछि चाहिँ त्यो आधारमा हामीले साइन गरेर अगाडिको लेटरलाई हेरेर चाहिँ हामीले उहाँहरूलाई अनुमति दिने प्रदान गर्ने प्रयास त्यो हाम्रो चलन हुन्छ। र यसमा जुन प्रकारको गर्ल्स स्कुलको माथिल्लोपट्टि ग्राउन्डमा चाहिँ हिजो उहाँले भन्नुहुँदै थियो नानीहरू खेल्ने जग्गा हो, त्यहाँनिर यत्रो बडाको बिल्डिङ बनियो, यो किन नगरपालिकाले मैदान भएको खतियानमा लेखेको घरेटी छैन भन्ने कुरामा उहाँले प्रश्न गर्नुभएको छ। त म उहाँ त्यसको निम्ति पनि उहाँलाई धन्यवादै दिन्छु, तर यो प्रश्न गर्नु चाहिँ अलिक ढिलो भएको जस्तो लाग्यो मलाई, किनभने उहाँले नै त्यहाँनिर नक्सा देखाउनु हुँदै थियो जति बेला चाहिँ भर्खर स्ट्रक्चर स्टार्ट हुँदै थियो र त्यति बेला नै उहाँले भनेको भए यति बेला चार तल्ले त्यहाँनिर त्यो बिल्डिङ बनिने पनि थिएन जस्तो मलाई लाग्छ। र उहाँले अगाडि नै बताइदिएको भएदेखि त्यति बेलै लगाम लाग्ने थियो, तैपनि ढिलो होस् छिटो होस् अहिले यो त अब बनिरहेको छैन, त्यो काम ठप्प भएको छ, त्यो स्टे लगाएको छ, जुडिसियरी म्याटर भएको छ, यो कोर्टमा केस गइसकेको छ। र अब जजले माथिबाट जस्टिफाई गर्दाखेरि भोलिको दिनमा यो इलिगल भयो, यसमा बनाउनु पाउँदैनौँ, यसलाई इमिडिएटली त्यसलाई डिस्ट्रोय गर्नुपर्छ भने नगरपालिकाले गएर तोडेकै हुन्छ। र त्यसले गर्दा अब अहिले जुडिसियरी म्याटर भएकोले गर्दाखेरि हामी नगरपालिकाले अहिले हामी केही बोल्नु हामी चाहँदैनौँ पनि।
कालेबुङ नगरपालिकाद्वारा परिचालित हाउस फर अल योजना अन्तर्गत पहिलो चरणमा निर्माण गरिएका घरहरू लाभार्थीहरूलाई हस्तान्तरण गरिने क्रममा बुधबार 22 नम्बर वार्डमा जम्मा 10 जना लाभार्थीहरूलाई नयाँ घर उद्घाटन गरी हस्तान्तरण गरियो। वार्ड पार्षद फुप छिरिङ तामाङको तत्परतामा उक्त घरहरूका सम्पूर्ण लाभार्थीहरूलाई चेयरम्यान रवि प्रधानको विशेष उपस्थिति र निगरानीमा हस्तान्तरण गरेको हो। वार्ड पार्षद फुप छिरिङ तामाङको अगुवाईमा यसरी हस्तान्तरण कार्यक्रममा नगरपालिका चेयरम्यान लगायत 4 नम्बर वार्ड पार्षद जीओसी फिपन, 20 नम्बर वार्ड पार्षद सोनाम पाल्देन भोटिया, 21 नम्बर वार्ड पार्षद पासाङ शेर्पा, 18 नम्बर वार्ड पार्षदिका श्रीमती मुन्ना लामा, 15 नम्बर वार्ड पार्षदिका रत्ना पाखरिङ, 2 नम्बर वार्ड पार्षदिका छिरिङ वाई भुटिया अनि 13 नम्बर वार्ड पार्षद निमेश तामाङ आदि प्रमुख रूपले उपस्थित रहेका थिए। 22 नम्बर वार्डमा बुधबार सम्पन्न घर हस्तान्तरण कार्यक्रममा सर्वप्रथम लाभार्थी खेम बहादुर राईलाई गृह प्रवेश गराइयो।
अवकाशप्राप्त लाभार्थी खेमबहादुर राईले आफ्नो घरमा सरकारी योजनाको यो पैसामाथि आफ्नो पैसा पनि थपेर घरलाई अझ सुन्दर अनि व्यवस्थित बनाएका छन्। उनले यसरी घर उपलब्ध गराइदिएकोमा नगरपालिकाप्रति कृतज्ञता प्रकट गरेका छन्।
र विशेष गरेर चाहिँ यो घर पहिला सानो एउटा यतापट्टि उसमा थियो हो। अन्तखेरि यसरी सरकारबाट यसरी जुन घर चाहिँ आयो र मेरो नाममा पनि मैले पनि पाएँ र यसरी तपाईँहरू उहाँहरूको सबैको सहयोगले यो घर निर्माण भएको छ। यसमा अलिकति रकम चाहिँ मैले मेरो आफ्नो उसबाट पनि थपेको छु। सरकारले दिनुभएको जति रकमहरू थियो त्यो रकमहरू बाट अनि मैले पनि थपेर यसरी गरेको छु। अनि त्यहाँदेखि त्यहाँ म चाहिँ तपाईँहरूप्रति एकदमै एकदमै खुसी छु। म अनि मेरो परिवार हामी खुसी छौँ।
दोस्रो लाभार्थी भक्तमाया प्रधानको नयाँ घर पनि उद्घाटन गरियो। कतिपय कारणले लाभार्थी भक्तमाया प्रधान घरमा नआउँदा उनका पुत्र नगेन प्रधानले उक्त उद्घाटन अनि गृह प्रवेशको औपचारिकतालाई निर्वाह गरेका थिए।
मेरो आमाको नाममा घर बनेको हाम्रो भोपछिरिङ सरको सहयोगले गर्दा अनि हाम्रो रवि सर उहाँहरू सबैले गर्दाखेरि नै बनिएको घर। अनि आमा त हुनुहुन्न अहिले, आमा भए त यहाँनिर फुर्सद आए आउनुहुन्थ्यो। अनि घर त एकदम तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो, मेरो त एकदम सेटिस्फ्याक्सन छु म त, आफै नै खटियो, राम्रो लाग्यो एकदम। पहिला एकदमै सबसे पुरानो नै थियो भनौँ न यो गाउँभरिमा।
यसरी नै तेस्रो लाभार्थीको रूपमा राजेन्द्र दर्नालको घर पनि उद्घाटन गरियो। नगरपालिकाले पक्का घर बनाइदिएकोमा लाभार्थी दर्नालले नगरपालिकाप्रति आभार प्रकट गरेका छन्।
अरू त के भन्नु है, म यहाँ भाइ हाम्रो गाउँका के भन्नु उस वार्ड कमिसनरलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु है, किनकि उहाँकै उसले गर्दाखेरि मेरो यति राम्रो घर बनियो है। अन्त विशेष फेरि म म्युनिसिपालिटीका हाम्रो यहाँ चेयरम्यानज्यूलाई र उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँकै कोसिसले गर्दाखेरि चाहिँ मेरो घर यस्तो भयो है। मेरो पहिला अब म यो घर बनाउनु उयसमा चाहिँ थिइनँ, म सक्दिनँ पनि, त्यो एउटा सानो नर्सरीमा काम गरेर खाने मान्छे हो है। त्यसले गर्दाखेरि उहाँहरूको कोसिसले गर्दाखेरि यति राम्रो सुन्दर घर बनाइदिनु भयो, उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
चौथो लाभार्थीको रूपमा ज्ञानबहादुर सार्कीको नयाँ घर उद्घाटन गरी उनीहरूलाई गृह प्रवेश गराइएको छ।
सर्वप्रथम त म कालिम्पोङ नगरपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु कि उहाँहरूको यो ठुलो सहायताद्वारा यो प्रोजेक्ट यसरी यहाँ आएर यसरी हामीलाई है, हामी हुनु त हामी यो घर बनाउने हाम्रो यस्तो औकात थिएन भनौँ, तर उहाँहरूले यसरी यो प्रोजेक्ट यसरी कालिम्पोङमा आउँदाखेरि उहाँहरूले यसरी हाम्रो नामहरू हालिदिनु भएर यसरी यो घरहरू बनिन सक्यो। र यसको निम्ति सर्वप्रथम त म कालिम्पोङ नगरपालिकाका चेयरम्यान सरलाई धन्यवाद दिन चाहन्छु। साथै हाम्रो 22 नम्बर वार्डका काउन्सिलर हामी दाजु भन्छौँ, म फुक्चिङ दाजुलाई विशेष धन्यवाद दिन चाहन्छु कि उहाँहरू यसरी यति डेली यसरी हाम्रो घरहरूतिर आएर यसरी आउँदै है के कसो छ भन्दै सोधिदिँदै यसरी यो प्रोजेक्टलाई कम्प्लिट हुनमा उहाँहरूले यसरी सहायता गरिदिनु भएको छ र उहाँलाई धन्यवाद दिन चाहन्छु। र साथै कालिम्पोङ नगरपालिकाका सम्पूर्ण टिमलाई नै म धन्यवाद दिन चाहन्छु, इन्जिनियरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि यसरी यो हुनु त मेरो जमिन मिलेको थिएन, उहाँहरूले यसरी यो भन्नुभयो तिमीहरूले जस्तो पाराले बनाउँदा पनि हुन्छ भनेर भन्नुभएको कारणले गर्दाखेरि यसरी हामीले सबै कुरा मिलाएर यसरी यो घर कम्प्लिट हुन सकेको छ र म यसको निम्ति धन्यवाद दिन चाहन्छु। र
यसरी नै पाँचौँ लाभार्थीको रूपमा बीएल दीक्षित रोडको सिरानमा रहेको शिव सुब्बाको घर उद्घाटन गरी उनलाई गृह प्रवेश गराइयो।
हाम्रो त्यस्तै पक्का घर थिएन र हाम्रो नगर अध्यक्ष रवि प्रधानज्यू र हाम्रो नगर पार्षद फुपछिरिङ साथै हाम्रो प्रभात घिसिङलाई पनि हामी धन्यवाद दिन्छौँ घर बनिएको खुसीमा।
त्यसपछि छेउमै निर्माण गरेको रोहित छेत्रीको घर पनि उद्घाटन गरी उनलाई गृह प्रवेश गराइएको छ।
सबभन्दा पहिला त म के भन्न चाहन्छु भने यो नयाँ जुन चाहिँ घरको आयो र सबभन्दा पहिला त म अध्यक्षज्यूलाई र रवि प्रधानज्यूलाई धन्यवाद दिन चाहन्छु र हाम्रो वार्ड कमिसनर भूपसिंहज्यूलाई एकदम धन्यवाद दिन चाहन्छु र म्युनिसिपालिटीलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। बल्ल बल्ल यो यसरी घरमा सर्नु पायो, नयाँ घर बन्यो, एकदम खुसी लागेको छ। बस यही भन्न चाहन्छु।
त्यसरी नै छेउमा रहेको विमला छेत्रीको घर पनि आज नै उद्घाटन गरियो। लाभार्थी विमला छेत्रीले बितेको समयमा कसैले पनि यसरी घर नबनाइदिएको बताउँदै वर्तमान नगरपालिकाप्रति लाखौं लाख कृतज्ञता प्रकट गरेकी छिन्।
के भन्नु र अब पहिला त अब हामीहरू यस्तो पहिरो गएर चर्के घरमा बसेको थियौँ हो। अन्त अहिले चाहिँ अब हाम्रो चेयरम्यान राम्रो आउनुभयो, हाम्रो काउन्सिलर राम्रो आउनुभयो होइन। त्यो कारणले गर्दाखेरि अब भत्केको चर्केको घरदेखिको यस्तो घरमा हामी बस्नु पायौँ। एकदमै उनीहरूलाई लाखौँ लाखौँ धन्यवाद दिन्छु होइन। पहिला अब यो चर्केर ऊ सबै गइसकेको थियो, कतिजना काउन्सिलरहरू कमिसनर आएर फोटो खिच्दै तर कसैले बनाइदिएन होइन। अन्त अहिले चाहिँ अब फुपछिरिङ भाइ आयो, चेयरम्यान पनि राम्रो आयो होइन। उनीहरूले गर्दाखेरि मेरो घर यतिको बन्यो। म यसमा उनीहरूलाई धेरै धेरै लाखौँ लाखौँ धन्यवाद दिन्छु। यतिमा म खुसी छु भाइ।
यसै क्रममा स्थानीय डोमा तामाङको घर पनि आज उद्घाटन गरियो। सुन्दर प्रकारले निर्माण गरिएको डोमा तामाङले पनि नगरपालिकाप्रति कृतज्ञता प्रकट गरेकी छिन्।
मलाई त खुसी छ। चेयरम्यान साहबलाई धन्यवाद हो, छिरिङ भाइलाई, काउन्सिलर भाइ खुसी छु, धन्यवाद छ सबैजनालाई धन्यवाद छ। राम्रो घर पायो, छतवाला है, राम्रो पायो, खुसी छु।
यसरी नै दिलबहादुर राई अनि कुमार प्रधानको घर पनि आज नै उद्घाटन गरी उनीहरूलाई हस्तान्तरण गरिएको छ। बुधबार 22 नम्बर वार्डमा जम्मा 10 जना लाभार्थीहरूको घर यसरी निर्माण भएकाले उद्घाटन गरी लाभार्थीहरूलाई हस्तान्तरण गरिएको छ। आफ्नो वार्डमा यतिका अधिक लाभार्थीहरूको घर निर्माण गरी उनीहरूलाई हस्तान्तरण गरिनु पाएकामा वार्ड पार्षद फुपछिरिङ तामाङले प्रसन्नता व्यक्त गरेका छन्। उनले यी सबको श्रेय नगरपालिका चेयरम्यान रवि प्रधानलाई दिएका छन्।
र विशेष गरेर आज 22 नम्बर वार्ड नगरपालिका अन्तर्गत आजको यो HFA house for all भन्ने स्किम जुन चाहिँ थियो, त्यसमा फर्स्ट लटमा मेरो 15वटा हालेको पास भएर आएको थियो। 15वटामा आज 10वटा चाहिँ मैले उद्घाटन कार्यक्रम राखेको थिएँ र 10वटा कार्यक्रममा सबैको अब गर्दै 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 आएर अन्तमा यहाँ हामी यहाँ यो डोमा तामाङको घरमा बसेका छौँ। र यो 10वटा घरमा चाहिँ आज चाहिँ 10वटै नै ओपनिङ प्राय प्राय भइसकेको छ र आउँदो चाँडै नै यो 5वटा घर पनि म उद्घाटनमा ल्याउनेछु। र जुन चाहिँ यो एचएफए स्किम ल्याउनुमा हाम्रो सर श्रीमान रवि प्रधानज्यूले जुन चाहिँ उहाँको बोर्ड आएपछि जुन चाहिँ एउटा तत्परता देखाएर उहाँले नै एकदम उहाँको कोसिस बमोजिम नै उहाँले यो एचएफए स्किमलाई ल्याउनुमा सफल भएको छ। र उहाँको स्किमले नै आजको दिनमा हामी नगरपालिका एउटा नगरपाल 22 नम्बर वार्डको भएर पनि उहाँको एउटा स्किमलाई हामीले एउटा लुत्फ उठाउनु पाएका छौँ। यसमै उहाँलाई धेरै धेरै धन्यवाद। र यसै धेरै धेरै स्किमहरू उहाँले कालिम्पोङ 23वटा वार्डमा हामीले छरिदिरहेका छन् र धेरैवटा कामहरू पनि मेरो वार्डमा चलिरहेको छ। अहिले टोइलेटको जुन चाहिँ तपाईँको यो कम्युनिटी टोइलेटको काम पनि चलिरहेको छ। अनि यो स्प्रिङ वाटर बाटो जस्तै चाँडै नै यो बिएल दीक्षित रोड आदिसम्म चाँडै नै फर्स्ट फेजको काम सुरु हुनेछ यो आउँदो हप्तातिर। र जति पनि अब मेरो वार्डमा जति पनि बासिन्दाहरू थिए, मेरो वार्डमा कति कमिसनर आए कति गए, तर पनि अब मैले देख्दामा चाहिँ अब यो काम गर्नु एकदमै साह्रो रहेछ, तर सजिलै पनि रहेछ भन्नु मलाई त सजिलै नै लाग्छ। किन जनता समक्षमा प्रत्येक डोर टु डोर गएर काम गर्ने मान्छे हो म, र मलाई चाहिँ मजै आइरहेको छ, राम्रै लाग्छ। जति पनि बेनिफिसियरी मैले घर बनाइदिन्छु उहाँले एकदमै खुसी हुनुहुन्छ।
चेयरम्यान रवि प्रधानले अहिले नगरपालिका वार्डहरूमा निर्माण भएर पूर्ण भएका घरहरू भटाभट लाभार्थीहरूलाई हस्तान्तरण गरिने कार्य भइरहेको बताउँदै यसरी नै पहिलो, दोस्रो अनि तेस्रो चरणमा पनि चयनित लाभार्थीहरूको घर निर्माण प्रक्रिया अघि बढिरहेको बताए। उनले हाउस फर अल यो लगायत अन्य योजनाका स्किमहरू पनि वार्डहरूमा चलिरहेको जानकारी दिँदै पहिलो चरणमा लाभार्थीहरूका कतिपय समस्याहरूले गर्दा कसैको घर छिटो अनि कसैको घर केही ढिलो गरी निर्माण भइरहेको स्पष्टीकरण दिएका छन्।
यो बनिनु छिटो चाहिँ यस्तो हो, सरकारी सहुलियत ल्याउनु चाहिँ सबभन्दा ठुलो कठिनाइ हो र हामीभन्दा हाम्रो बोर्डभन्दा अगाडिको बोर्डले चाहिँ यहाँनिर या त बिचमा जुन प्रकारले एडमिनिस्ट्रेटर बस्नु भएको थियो उहाँले यो कुरामा चासो नदिएको जस्तो हामीलाई भान भएको छ। किनभने त्यति बेला गरेको हो भनेदेखि चाहिँ यो चाहिँ 16-17देखि स्किम स्टार्ट भएको हो र हामीले चाहिँ 17-18मा हामीले आफ्नो सत्ता सम्हालेपछि चाहिँ 18देखि चाहिँ हामीले यो काम गरेको हो 17-18देखि। र हामी यहाँनिर अझै यो सहुलियत ल्याउनुमा चाहिँ हामीले पनि नगरेको भएदेखि सायद यहाँनिर कसैको घर पनि बनिन्थ्यो कि बनिन्थेन त्यो पनि अब सोच्ने कुरा हो। र जुन प्रकारले तपाईँले जुन प्रकारले घर कसैको आवन्टन दिँदाखेरि एकै टाइममा दिएको थियो, तर घर ढिलाइ छिटाइ भएर चाहिँ बनाउनेले छिटो ह्यान्डओभर हुँदैछ, नबनेको बनेकै छैन, आधा कल्चो छ भन्नुहुँदैछ। यो चाहिँ मैले अघि नै भने सरकारी निकायबाट चाहिँ लिएर आउनु चाहिँ सबभन्दा ठुलो कुरा हो। सहुलियतलाई चाहिँ खोजेर ल्याउनु चाहिँ अघिकाहरूले खोजेनन्, त्यसले गर्दा पाएनन् र हामीले चाहिँ खोजेको छौँ र हामी पब्लिक रिप्रेजेन्ट भएकोले गर्दा, पब्लिक सर्भेन्ट भएकोले गर्दाखेरि हरेक मानिसलाई चाहिँ हामीले घर बनाएर उहाँको सहुलियत जे पनि हुन्छ त्यो प्रदान गर्ने हामीले प्रयास गरेको छौँ र त्यसमा नै हामी सक्षम पनि भएको छौँ र सक्सेस पनि भएको छौँ र जुन प्रकारले आज हामीले घरहरू दिँदै पनि छौँ। तर यो ढिलाइ भएको चाहिँ जो बेनिफिसियरीहरू हुनुहुन्छ उहाँहरूले नै घर बनाउँदाखेरि उहाँहरूले ढिलो गरेको कारणले गर्दाखेरि, बनाउँदाखेरि प्रब्लम भएको कारणले गर्दाखेरि यसले गर्दाखेरि चाहिँ उहाँहरूको घर कम्प्लिट भन्नुमा ढिलाइ भएको छ। फेरि सरकारी निकायबाट यस्तो छ हेर्नुहोस्, एकैपल्टमा बेनिफिसियरीको एकाउन्टमा डाइरेक्टली पैसा टोटल एमाउन्ट गभर्मेन्टले स्याङ्सन गर्दैन, यसलाई पार्ट पेमेन्ट गरेर दिन्छ। Quality of work geo tagging छ, 5 टाइम्स जियो ट्यागिङ हुन्छ, त्यसको आधारमा घरको स्ट्याटस के छ त्यो अनुरूप कालिम्पोङ हामी नगरपालिकामा बिलोङ्स गर्छौँ भने हाम्रो नगरपालिकाको रिमार्क्स के छ त्यसमा उहाँहरूले हेरेर चाहिँ उहाँहरूले फन्ड रिलिज गर्ने हुन्छ। र रिलिज गर्दाखेरि पनि एउटा खालि स्टेट गभर्मेन्ट मात्रै होइन, सेन्ट्रल गभर्मेन्टको पनि सेयर भएको हुन्छ। त्यसले गर्दाखेरि यो दुईवटा गभर्मेन्टको पैसा मिलेर आउँदाखेरि चाहिँ पैसा आउनुमा पनि ढिलाइ हुन्छ र जो प्रकारले हाम्रो बेनिफिसियरीहरू हुन्छ उहाँहरूले घर बनाउनुमा पनि उहाँहरूलाई तत्काल पैसा एकैपल्टमा प्रदान नभएकोले गर्दाखेरि उहाँहरूकोमा पनि अलिकति काम गर्नुमा ढिला भएको मात्रै हामीलाई भान भएको छ।
नयाँ बोर्ड बनि।
अब नगरपालिकाले विश्वास लिनु कतिको सक्षम भयो भएन यो त अब नगरवासीलाई सोधेको राम्रो, किनभने हामी त काम गर्ने हो। हेर्नुहोस्, हामीले चाहिँ पब्लिकलाई सेवा पुऱ्याएको छौँ र हामी चाहिँ सेटिस्फाइड छौँ, किनभने यो बोर्डले जति प्रकारको हामीले काम गरेको छौँ फिडब्याक आइरहेको छ पब्लिकबाट है। तपाईँहरूले पब्लिकलाई सोध्नुहोस् कुन प्रकारको काम हुँदैछ, क्वालिटी अफ वर्कमा के प्रकारको भनाइ छ छैन, तपाईँहरू सेटिस्फ्याक्ट्री छ छैन, यो बोर्डले के कति काम गरेको छ, यो बोर्ड यसरी बस्नै पर्छ कि यसमा पनि एडमिनिस्ट्रेटिभ रुल लगाएर एडमिनिस्ट्रेसनले हेर्नुपर्छ कि भन्नु, त्यो प्रकारको तपाईँहरूले प्रश्नहरू गर्नुभयो भनेदेखि त्यहाँबाटै प्रश्न हुन्छ हामी कति सक्षम भयो र हामीले कतिको काम गऱ्यौँ भनेर।
एक प्रतिष्ठित शैक्षिक संस्थान सेन्ट जेभियर्स स्कुलले बुधबार आफ्नो वार्षिक कार्यक्रम जेभियरियन डे पालन गर्यो। विशेष गरी वर्षभरि स्कुलका शैक्षिक लगायत विभिन्न खेल तथा अन्य विधाहरूमा उत्कृष्ट प्रदर्शन गर्ने विद्यार्थीहरूलाई पारितोषिक प्रदान गरी सम्वर्धना जनाउँदै आइरहेको छ भने स्कुलबाट बिदाई हुने कक्षा 10 अनि 12 का विद्यार्थीहरूलाई पनि सम्मानपूर्वक बिदाई जनाउनका निम्ति नै प्रतिवर्ष स्कुलले आफ्नो जेभियरियन डे पालन गर्दै आइरहेको छ।
We thank you for believing in us, giving the responsibility of your children to mold them, to shape them, so that as they go out from these premises and witness to our new environment, new world, along with my team, we have tried our best to make them more committed, more responsible, and to be more human. I have great trust and confidence when these students step out from these premises, they will really shine in their lives. And I say, as I go on saying, I would like to quote which Albert Einstein has said, a very beautiful sentence. As per he said, try not to become a person of success, but rather try to become a person of values. I know all of you, those who are witnessing this program, we know if we have a good value in life, we will be becoming an instrument of peace, joy and happiness wherever we work in coming days. And this message I like to render to my dear student, class 10 and 12. Later on, as God has destined for you, wherever you will be, whatever you do in life, if you possess a good values, people will enjoy your company, people will be happy with you working, no matter whichever post you will be in your working place. So therefore, I like to request you, all the good values which we have taught you in this school, as you go out, you carry it with you, so that people may feel so much joy, they may experience so much happiness in your accompaniment.
बुधबार सम्पन्न यस कार्यक्रममा भारतीय सेनाको 164 माउन्टेन डिभिजनका ब्रिगेडियर विकास भारद्वाज मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने कर्नल रोहित गाङ्गुली विशेष अतिथिको रूपमा उपस्थित रहेका थिए। स्कुलकी प्राचार्य रजनी मण्डलद्वारा स्वागत सम्बोधन राखिएको कार्यक्रममा अन्यान्य अतिथि लगायत स्कुलका शिक्षण एवं अशिक्षण कर्मचारीहरू, विद्यार्थीहरूका अभिभावकहरू तथा विद्यार्थीहरूको भव्य उपस्थिति रहेको थियो। कार्यक्रममा उत्कृष्ट विद्यार्थीहरूलाई पारितोषिक प्रदान गरियो भने विदाई हुने विद्यार्थीहरूलाई सम्मानपूर्वक विदाई जनाइयो।
Most significantly, coming to a school with such bright children here, a man like me is totally energized to be in the company of such youth and energy. And I'm sure all of you will agree with me, seeing their performance this morning speaks of their enthusiasm, of their commitment and dedication in what they are doing.
अवसरमा स्कुलका विद्यार्थीहरूद्वारा रङ्गारङ्ग साङ्गीतिक कार्यक्रमहरू प्रस्तुत गरिएका थिए। कार्यक्रमबारे स्कुलका शिक्षक इभानी डेनले अधिक जानकारी दिएका छन्।
नमस्कार सबैलाई, र विशेष गरी म सेन्ट जेभियर्सको पक्षबाट के भन्न चाहन्छु भने आजको यो हाम्रो कार्यक्रम जुन थियो, हाम्रो यो सालाना कार्यक्रम हुन्छ, यसलाई हामी जेभियरियन डे पनि भन्छौँ र यसपालिको पनि हामी जेभियरियन डे चाहिँ हामी यो सेन्ट जेभियर्सको हलमा हामी यसलाई भव्य रूपमा हामीले पालन गर्नु सक्यौँ। र विशेष आजका मुख्य अतिथि ब्रिगेडियर विकास भरद्वाज 164 माउन्टेन ब्रिगेडबाट आउनुभएको थियो र सँगसँगै उहाँको सहयोगी कर्नल रोहित गाङ्गुली पनि आउनुभएको थियो। र विशेष यो जेभियर डे चाहिँ हामीले सालभरि नै जति पनि स्टुडेन्टहरूले कि त पढाइको क्षेत्रमा होस् या अरू कुनै प्रतिस्पर्धामा उनीहरूले जुन नाम हासिल गरेको छ र त्यसको निम्ति चाहिँ हामी उनीहरूलाई सम्बोधन गर्छौँ, हामीले उहाँलाई अवार्डहरू दिन्छौँ र यो चाहिँ उनीहरूको मोटिभेसनको लागि चाहिँ हामी यस्तो गर्छौँ।
विशेष गरी आज प्रोग्राम के के भएको थिएछ?
र आजको प्रोग्राममा चाहिँ हामी विशेष त अब क्लास 10 र 12 जुन अब उनीहरू कतिजना बाहिर जान्छ स्कुल छोडेर या कतिजना स्कुलमै हुन्छ, उनीहरूको लागि नै यो कार्यक्रम चाहिँ।
राज्य सूचना एवं संस्कृति विभाग अनि जिल्ला प्रशासनको तत्वावधानमा बङ्गला हाम्रो गर्व नामक कार्यक्रम आगामी 22, 23 अनि 24 नोभेम्बरका दिन कालेबुङको टाउन हलमा आयोजित गरिएको छ। जिल्लापाल श्रीमती आर विमला मुख्य अतिथि रहने कार्यक्रममा पुलिस अधीक्षक सूर्य प्रताप यादव विशिष्ट अतिथिको रूपमा उपस्थित रहनेछन्। जिल्ला सूचना अधिकारी दीपक केरकेट्टाले बुधबार कार्यक्रमबारे अधिक जानकारी दिँदै कार्यक्रममा उपस्थित भइदिन सर्वसाधारणलाई अपिल गरेका छन्।
माननीय मुख्यमन्त्री ममता ब्यानर्जीको अनुप्रेरणामा पश्चिम बङ्गाल, सारो पश्चिम बङ्गालमा बाङ्ला हाम्रो गर्व हो यो प्रोग्राम हुँदैछ। यो हामीहरू सेकेन्ड फेजमा हामीहरू कालिम्पोङ डिस्ट्रिक्टमा 22देखि 24 नोभेम्बरसम्म टाउन हल कालिम्पोङमा हुने गरेको छ। यो प्रोग्राम एउटा कल्चर प्रोग्राम पनि छ, साथै यो प्रदर्शनी प्रोग्राम पनि छ। यो प्रदर्शनी हाम्रो टाउन हलको लबीमा गर्छौँ, एलइडी डिस्प्ले साथै पोस्टर प्रदर्शनी पनि छ। गभर्मेन्टको जति यो अहिलेसम्म जति पनि स्किम, जति पनि डेभलपमेन्ट वर्क गरेको छ त्यसको हामीहरू एलइडी डिस्प्लेमा अडियो भिजुअल क्लिपहरू देखाउनुहुन्छ। साथै साथ यसलाई रमाइलो गर्नुको लागि हामीहरूको लोक प्रसार प्रकल्प कालिम्पोङको विभिन्न कलाकार संस्थाहरू पनि भाग लिएर 22 एवं 23 एवं 24 नोभेम्बर टाउन हल कालिम्पोङमा बेलुका 2:30 बजीदेखि प्रोग्राम सुरु हुन्छ। म कालिम्पोङ यहाँको जति अनुभवहरू माने मान्छेहरू छ सबैले म आवेदन गर्छु, तपाईँ सबैहरू यहाँ आएर यो प्रोग्राममा भाग लिनुहोस्। जे हामीहरूको उद्देश्य छ कि गभर्मेन्ट जे जे काम गरेको छ त्यसको जे हामीहरू अवेरनेस गर्दैछु त्यसमा राम्रोले आएर हरेक स्किमको बारेमा तपाईँहरू बुझ्नुहुन्छ। म आवेदन गर्छु हरेकले सबै 22देखि 23, 24देखि आउनुहोस्। यो प्रोग्राममा हामीहरूको 3 दिनमा 3 दिनै लोकल शिल्पी साथै साथै अर्को डिस्ट्रिक्टको शिल्पी पनि आउँदैछ। 22 तारिक अलिपुर डिस्ट्रिक्टबाट आउँदैछ, 23 तारिक कुचबिहार, 24 तारिक जलपाइगुडीदेखि पनि हामीहरूको विभिन्न लोक कलाकारहरू छ, छुटेको छ पुरा डिस्ट्रिक्ट, पुरा वेस्ट बङ्गालमा। त हामीहरू यो साल अलिपुरद्वार, कुचबिहार एवं जलपाइगुडीले 3 दिन 3 दिनै बोलाएको छौँ। उनीहरू आए पनि आफ्नो आफ्नो कलाको प्रदर्शन गर्नुहुन्छ। त्यसको लागि म सबै हामीहरूको कालिम्पोङ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनमा धन्यवाद दिन चाहन्छु। तिनीहरू हामीले जति पनि सक्यो हामीले सहायता गर्नुभएको छ। यहाँको जति मान्छे सबैले म अनुरोध गर्छु सबैहरू आउनुहोस्, यो प्रोग्रामलाई सफल बनाइदिनुहोस्।